श्री साईराम। नवरात्री महोत्सवको आन्तरिक महत्त्व। भगवान श्री सत्यसाई बाबाले 27 सेप्टेम्बर 1992मा प्रशान्ति निलयमा दिनुभएको दिव्यसम्भाषण। नवरात्रिको अर्थ 9वटा रात हो। रात अन्धकारसित सम्बन्धित छ। अन्धकार के हो त? यहाँ भनिएको अन्धकार अज्ञानको अन्धकार हो। नवरात्रिको उद्देश्य मानिसलाई भ्रमित पार्ने 9 प्रकारका अन्धकारबाट मुक्त गर्नु हो। देवीको प्रसङ्गले दुर्गा, लक्ष्मी र सरस्वतीको संयुक्त रूपको महत्त्व जनाउँछ। यी तीन नामले संयुक्त रूपमा शक्ति जनाउँछ। शक्ति भनेको प्रकृतिका सबै घटना सूचित गर्ने ऊर्जा हो। त्यो ऊर्जाको नियन्त्रक ईश्वर हुन्। प्रकृति तीन गुणहरू सत्व, रज र तमले बनेको छ। सरस्वतीले सत्व गुण जनाउँछिन्, लक्ष्मीले रजगुण जनाउँछिन् र पार्वतीले तमोगुण। प्रकृतिको निर्माण सत्व, रज र तम यी तीन गुणहरूबाट भएकाले प्रकृतिलाई नियन्त्रण गर्न मानिस दुर्गा, लक्ष्मी र सरस्वतीको आराधना गर्छन्। ती तीन देवीहरू नभएर तीन गुणहरूका प्रतीक हुन्। क्रियात्मक प्रक्रियामा प्रकृतिको भूमिका। ईश्वरको अनुग्रह प्राप्त गर्न मानिसले सुरुमा प्रकृतिको पूजा गर्नुपर्छ। एकतर्फ तिमीले प्रयत्न गर्नु छ भने अर्कोतर्फ ईश्वरीय अनुग्रह प्राप्त गर्नु छ। प्रकृति र परमात्मा विद्युतका ऋणात्मक र धनात्मक चुम्बकीय बिन्दुहरू हुन्। धनात्मक चुम्बकीय बिन्दु सरह ईश्वर जतिसुकै शक्तिशाली भए पनि ऋणात्मक चुम्बकीय बिन्दुको प्रतिनिधि प्रकृति बिना सृष्टि सम्भव हुँदैन। सृष्टिको आधार नै प्रकृति हो। उदाहरणका लागि तिमीसँग जतिसुकै राम्रो बिउ भए पनि त्यो बिउ जमिनमा नरोपी बाली भित्राउनै सकिँदैन। त्यस्तै क्रियात्मक प्रक्रियामा प्रकृतिको भूमिका समान छ। जब मानिस ईश्वरलाई भुलेर प्रकृतिका लाभहरूमा रमाउन चाहन्छ, तब आफ्नै बर्बादी निम्त्याउने रावण झैँ दानव बन्दछ। ईश्वरको कृपा प्राप्त गर्न मन, वचन र कर्म शुद्ध हुनुपर्छ। यो त्रिकरण शुद्धिलाई वेदान्ती बोलीमा त्रिपुर सुन्दरी भनिएको हो। हृदय सबै समृद्धिकी प्रतिरूप लक्ष्मीको प्रतीक हो। मुख सरस्वतीको प्रतीक हो। दुर्गा क्रिया शुद्धिकी प्रतीक हुन्। त्यसैले मन, वचन र कर्मका त्रिकरण शुद्धिको विकास गरी मानिसलाई अज्ञानको आवरणबाट मुक्त गराउन नवरात्री महोत्सव आयोजना गरिन्छ। मानव शरीर प्रकृतिबाट बनेको हो। प्रकृतिका दुई रूप छन्, अपरा प्रकृति र परा प्रकृति। अपरा प्रकृतिमा अष्ट ऐश्वर्य रहन्छन् र काम, क्रोध, मोह, लोभ, मद, मात्सर्य एवं तीन मानसिक शक्ति मानिसमा रहन्छन्। मन, चित्त र अहंकार मानवीय चेतनाका प्रतीक हुन्। प्राण र चैतन्य बिना मानिस मृतदेह मात्र हो। साँचो मनुष्यत्व अपरा प्रकृति निर्माण गर्ने कारक पञ्चतत्वलाई नियन्त्रण गरी प्राण र चैतन्यको प्रतीक उच्चतर प्रकृतिमा विलय हुन्छ। उपासना गर्दा मन स्थिर राख। नवरात्रि तीन खण्डमा विभाजित छ। सुरुका 3 दिन दुर्गाको उपासना गरिन्छ, अर्को 3 दिन लक्ष्मीको र अन्तिम 3 दिन सरस्वतीको उपासना गरिन्छ। सबै हिन्दू महोत्सवहरूको पवित्र उद्देश्य हुन्छ। दुर्भाग्यवश आज भोलि मानिसहरू ती महोत्सवको आन्तरिक अर्थ नै नबुझी बाह्य धार्मिक कर्मकाण्डका रूपमा मात्र मनाउँछन्। सबै प्रकारका उपासनाको अनुष्ठान गर्दा मन र शरीर स्थिर हुनुपर्छ अनि मात्र एकाग्रता हासिल गर्न सकिन्छ। अचेलका मानिसहरू मन र शरीर स्थिर राख्न असमर्थ छन्। नवरात्रिमा देवीको आधारभूत महत्त्व प्रकृतिको पूजा अर्चना गरिन्छ। देवी शब्दले भूदेवी अथवा पृथ्वी मातालाई जनाउँछ। मानिसका सबै आधारभूत आवश्यकताहरू पृथ्वीबाट प्राप्त गर्न सकिन्छ। चन्द्रमामा जाने यात्रुहरूले आवश्यक अक्सिजन, पानी र खानेकुरा पृथ्वीबाटै लिएर जान्छन्। यी कुनै पनि वस्तु चन्द्रमामा पाइँदैनन्। विद्यार्थीहरू, आधुनिक प्रविधिको विकासबाट उत्पन्न कार्बन डाइअक्साइडले वातावरण प्रदूषित भएर पृथ्वीका प्राणीमा सन्तास उत्पन्न हुँदैछ। त्यही कार्बन डाइअक्साइडका कारण पृथ्वीभन्दा माथि रहेको सूर्यको हानिकारक विकिरण रोक्ने रक्षा कवचरूपी ओजोन वृत्तमा पहिले नै खाडल बनिसकेको छ। यदि ओजोन तह नष्ट भएमा सूर्यको प्रकाशको प्रभाव विनाशकारी हुन सक्छ। हिजो आज सबै राष्ट्रहरू यो सन्तासबाट त्रस्त छन्। यो सङ्कट टार्नका लागि सबैले औद्योगिक फोहोर मैलाको निकास र अटोमोबाइलहरूबाट हुने वातावरणीय प्रदूषण घटाउन आवश्यक छ। अनियन्त्रित उद्योग धन्दाहरूलाई नियन्त्रण गर्नुपर्छ। विकासबाट सबैको भलो हुने सामूहिक कल्याण गर्नुपर्छ। नवरात्री महोत्सव प्रकृतिलाई पूर्व स्थितिमा फर्काउने र मानव जातिको सर्वोत्तम हितका लागि प्राकृतिक स्रोत साधनको सदुपयोगमा ध्यान पुर्याउने एउटा अवसर हो। पानी, हावा, ऊर्जा र खनिज पदार्थहरू जस्ता स्रोत साधनहरूको सदुपयोग गरिनुपर्छ, न कि दुरुपयोग वा व्यर्थ प्रयोग। प्रत्येक प्राकृतिक स्रोत साधनको उपयोगमा अर्थव्यवस्था अति महत्त्वपूर्ण छ। हावाको प्रदूषणका धेरै नराम्रा परिणामहरू छन्। नगर सङ्कीर्तन वा भजन गर्नुको आन्तरिक महत्त्व पवित्र तरङ्गहरू र पवित्र चिन्तनहरूद्वारा वातावरणलाई भर्नु हो। मन्त्रको शक्ति। आजभोलि रेडियो तरङ्गहरूद्वारा रेडियो र टेलिभिजन प्रसारण हुन्छ, जुन विश्वका सबै भागमा पुग्छ भन्ने कुरा हामीलाई थाहा छ। के यस्तै प्रकारले कृष्ण गोपीहरूका घर घरमा एकैसाथ उपस्थित हुन सक्नुहुन्थ्यो भन्ने कुरा विश्वसनीय छ त? यदि मन्त्रबाट यस्तो परिणाम प्राप्त गर्न सकिन्छ भने मन्त्रमा झन कति धेरै शक्ति होला। ईश्वरीय नाम र रूपको शक्ति सर्वत्र व्याप्त छ। वातावरणमा अवस्थित विद्युतका चुम्बकीय तरङ्गले स्वर र रूपहरूलाई सदाका लागि सुरक्षित राख्दछ। हालसालै स्वामी हैदराबादमा रहनुहुँदा उहाँका क्रियाकलापहरू टिभी मार्फत मुलुकका विभिन्न भागहरूमा देखाइएका थिए। यदि यान्त्रिक उपायबाट यस्तो कार्य हुन सक्छ भने मन्त्रहरूको दिव्य शक्तिद्वारा झन बढी कार्य गर्न सकिने कुरो के अविश्वसनीय छ त? रेडियो वा टिभी प्रसारणमा आवश्यक सङ्केत मिलाए झैँ आत्मासँग शक्ति समायोजन गर्न आवश्यक छ। आफ्नो हृदयलाई रेडियो सुन्ने उपकरण मान। तिम्रो एकाग्रता भनेको आवश्यक सङ्केतको फ्रिक्वेन्सी मिलाउनु मात्र हो। जब तिमी आफ्नो हृदयमा शक्ति समायोजन गर्न समर्थ हुनेछौ, तब तिमीले ईश्वरानुभूति गर्नेछौ। यसका लागि दृढता एवं एकाग्रता अत्यावश्यक हुन्छ। नवरात्री महोत्सवको समुद्घाटनको अर्थ के हो भने तिमीहरूले प्रकृतिको पूजा अर्चनाका साथै सबै प्राकृतिक स्रोत साधनहरूको सदुपयोगको लागि दृढ सङ्कल्प गर्नमा यो अवसरको प्रयोग गर्नै पर्छ। जय साईराम।